So I'd like to invite our keynote speaker. He is none other than Mr. Ranjit Acharya, CEO of Prisma Advertising Agency. र उहाँले धेरैवटा कार्यक्रमहरूमा धेरै हजारौँ युवाहरूलाई मोटिभेट गरिसक्नु भएको छ। Please big hands for Ranjit Acharya.
नमस्कार। म यो हलभित्र छिर्दै गर्दा बाहिर एकजना साथी हुनुहुन्थ्यो जो व्यापार गरिरहनु भएको थियो। उहाँको साइकलको साइडमा दुईवटा सिलिन्डर थियो र यस्तै बलुनहरू थियो। सायद तपाईँहरूले देख्नु भएन। उहाँले त्यो बलुन बेच्ने गर्नुभएको छ। बालबालिकाले त्यो बलुन किन्छन्। त्यो बलुन उड्छ, त्यसलाई चुडालेर उडाइदियो भने उड्छ, माथि पुग्छ, धेरै माथि जान्छ। तर यो बलुनलाई उडायो भने माथि जाँदैन। किन थाहा छ? त्यो बलुनमा उहाँले जे भर्नुहुन्छ नि त्यसलाई माथि लैजाने क्षमता छ, तर यसमा जे भरिएको छ त्यसले यसलाई माथि लैजान सक्दैन। सो तपाईँहरूलाई पनि मैले डिफ्रेन्ट कलरको बलुन्स देखिरहेको छु। तपाईँहरूलाई लाइफमा माथि लैजाने, त्यो शिखरमा पुर्याउने तपाईँहरूको रङ, रूप, तपाईँको हाइट, वेट या तपाईँको ब्याकग्राउन्डले होइन, तपाईँभित्र के छ त्यसले तपाईँहरूलाई माथि लैजान्छ। यो नसोच्नुहोस् म एकदम राम्रो देखिन्छु ऐनामा, त्यसैले म त सफल भइहाल्छु। एक दिनको लागि सफल हुनुहोला, दुई दिनको लागि सफल हुनुहोला, केही क्षणको लागि यसरी नै बलुन जस्तै सजिएर बस्नुहोला, तर यो कार्यक्रमपछि त्यसको औचित्य रहँदैन। त्यसैले आफूभित्र के छ, तपाईँभित्र के छ, के हो त्यो एउटा कुरा जुन कुराले तपाईँलाई माथि लैजान्छ, जीवनमा सफल बनाउँछ, त्यो पत्ता लगाउनुहोस्। त्यो पत्ता लगाउनुहोस्। त्यो कन्टेन्ट के हो, त्यो प्यासन के हो, त्यो इन्ट्रेस्ट के हो, तपाईँलाई केमा रुचि छ जसले तपाईँलाई 36 घन्टासम्म पनि त्यो काम गर्यो भने भोक लाग्दैन, निन्द्रा लाग्दैन, के हो त्यो? त्यो पत्ता लगाउनुहोस्। जबसम्म त्यो पत्ता लाग्दैन तपाईँ गिभ अप नगर्नुहोस्। किनकि जुन दिन तपाईँले तपाईँको प्यासन पत्ता लगाउनुहुन्छ, तपाईँको इन्ट्रेस्ट पत्ता लगाउनुहुन्छ, तपाईँको रुचि पत्ता लगाउनुहुन्छ, त्यो दिन पश्चात म ग्यारेन्टी गर्छु तपाईँले एक मिनट पनि काम गर्नु पर्दैन, एक मिनट पनि काम गर्नु पर्दैन। किनकि तपाईँले जे प्यासन गर्नुहुन्छ, जे गर्नुहुन्छ, काम गरेको फिलै गर्नुहुन्न। अनुराधा कोइराला 46 डिग्रीको नेपालगञ्जको हिटमा बोर्डरमा गएर बसमा कुनै चेलीलाई बेचबिखन स्वरूप बाहिर लगिँदैछ कि भनेर चेक गर्न जानुहुन्छ, पसिना पसिना हुनुहुन्छ। तपाईँलाई लाग्छ उहाँलाई काम गरिरहेको जस्तो हुन्छ होला? एउटा चेली भेट्नुभयो भने उहाँ दङ्ग पर्नुहुन्छ, निदाउनुहुन्छ, त्यसलाई रेस्क्यु गरेर उसको ठाउँमा पुर्याउनुहुन्छ या माइती नेपालमा लिएर आउनुहुन्छ। तर उहाँले कहिले पनि कस्तो मेहनत गर्नु पर्यो भनेर भन्नुहुन्न, किनकि त्यो उहाँको प्यासन हो। पारस खड्का अहिले यति बेला क्रिकेट खेलिरहेका छन्, नेदरल्यान्ड्ससँगको गेम सुरु हुन आँटेको छ। पारस खड्काले छक्का हिर्काउँदै गर्दा या दौडेर 3-4 रन लिँदै गर्दा हामी ताली बजाउँछौँ, तर कस्तो हार्डवर्क गर्यो भनेर भन्दैनौँ, किनकि त्यो उसको प्यासन हो, उसले काम गरेको हामीलाई फिलै हुँदैन। So what is it? What is that passion? What is that one thing? Find that out for yourself. 99.99% व्यक्तिहरूले, यो विश्वभरि भएका व्यक्तिहरूमध्ये 99.99%, यो हलमा भएकाहरूमध्ये पनि 99.99% सबैले आफ्नो प्यासन पत्ता लगाउँछन्। तर केही कारणवश त्यो प्यासनमा काम गर्दैनन्। पहिलो कारण के हुन्छ थाहा छ? मान्छेले के भन्ला, मान्छेले के भन्ला, त्यसैमा प्यासनलाई छोडिदिन्छन्। तत्पश्चात अर्को कारण हुन्छ, मैले त साइन्स पढिसकेँ, अब डक्टरै हुनुपर्छ, कहाँ अब म क्रिकेट खेल्न थाल्ने, छोडिदिन्छ। सोच्नु, साइन्स पढेको विद्यार्थीले क्रिकेट खेल्यो भने रन रेटको क्यालकुलेसन दिमागमा गर्न सक्छ, उसले झन् राम्रो खेल्न सक्छ। So it's never too late. Henry Ford 42 वर्षको उमेरमा उनीले थाहा पाए, महात्मा गान्धीले आफ्नो प्यासनको पछाडि लाग्नको लागि ल पढेर ल प्र्याक्टिस गरिरहेका थिए, छोडिदिए, किनकि प्र्याक्टिस गर्दै गर्दा रमाइलै भएन। कोर्टमा गएर लयरको बहस गर्दै गर्दा रमाइलै भएन। केमा रमाइलो हुन्छ? ओहो, मलाई त फ्रिडम फाइटर हुँदा रमाइलो हुन्छ जस्तो लाग्यो। फ्रिडम फाइटर बने, इन्डियालाई फ्री गराए, महात्मा गान्धीको टाइटल पाए। सिम्पल छ, तपाईँले पनि आफ्नो प्यासन कुनै न कुनै दिन पत्ता लगाउनुहुन्छ, कुनै न कुनै दिन थाहा हुन्छ यो मेरो प्यासन हो। त्यो दिन त्यसलाई च्याप्पै समात्नुहोस् र जिन्दगीभर नछोड्नुहोस्। तपाईँलाई सफल हुन कसैले रोक्न सक्दैन, तपाईँ अवश्य सफल हुनुहुन्छ। हामी एकछिन अगाडि वक्ताहरूले बोलिरहनु भएको थियो, मैले एकजनाले बोल्नुभएको कुरालाई अलिकति अलिकति त्यहाँनिर विपरीत कुरा गर्नलाई धृष्टता गरेँ, माफ गर्नुहोला। उहाँले भन्नुभएको थियो, भोलिको लागि सपना नदेख्नुहोस्, आजै बाँच्नुहोस्। म उहाँलाई सोध्न चाहन्छु, उहाँले भोलि बिहान उठ्नको लागि अलार्म क्लक राख्नुहुन्छ कि हुँदैन? यदि तपाईँले भोलिको सपना देख्नु भएन भने त्यसलाई साकार पनि पार्न सक्नुहुन्न। यदि नेपालले वर्ल्ड कप क्रिकेटको ट्रफी उठाएको देख्दैन भने नेपालले त्यो ट्रफी उठाउन पनि सक्दैन। त्यसैले देख्न सक्नु पर्यो, भोलि म कहाँ हुन्छु, भोलि म कहाँ हुनेछु, भोलि म के गर्दै हुनेछु, त्यो खुला आँखाले सपना देख्नुहोस्। सुतेको बेलामा सपना नदेख्नुहोस्, खुला आँखाले सपना देख्नुहोस्। आप्पा शेर्पाले 21 पटक सगरमाथा आरोहण गरेका छन्, तर 34 पटक अटेम्प्ट पनि गरेका थिए। 34 पटक अटेम्प्ट गर्दा 21 पटक सफल भए, 13 पटक असफल पनि भए। 13 पटक असफल भएको दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ आरोहणको बिचमा हो। तर उनले छोडेनन्, गिभअप गरेनन्। किन थाहा छ? किनकि हरेक पटक आरोहण गर्दै गर्दा आप्पा शेर्पाले आफूलाई त्यो सगरमाथाको चुचुरोमा स्या स्या गर्दै चिसो हावाले गालामा हिर्काउँदै गर्दा नेपालको झन्डा बोकेर सके भनेको सपना देख्थे र त्यसलाई साकार बनाउँथे। जबसम्म तपाईँले त्यो स्या स्या गरेको र चिसो हावाले आफ्नो गालामा हिर्काएको सोच आज सपना देख्नुहुन्न, त्यहाँ पुग्दा पनि पुग्नुहुन्न। सपना देख्नुहोस्, पागल हुनुहोस्। म सधैँ भन्छु, पागल भयो कि क्या हो, यो शब्दलाई कहिले पनि नछोड्नुहोस्। पागल भयो कि क्या हो, किन? जब तपाईँको सपना, तपाईँको लक्ष्य, तपाईँको गोलको बारेमा कसैले सुनेर तपाईँलाई जबसम्म पागल भइस् कि क्या हो भनेर सोध्दैन, तबसम्म त्यो सपनालाई ठुलो बनाउनुहोस्, ठुलो बनाउनुहोस्, ठुलो बनाउनुहोस्। जबसम्म यो सुन्नुहुन्न, जुन दिन तपाईँलाई तपाईँको सपनाको बारेमा सुनेर कसैले are you crazy, पागल भइस् कि क्या हो भनेर सोध्दैन, तबसम्म त्यो सपनालाई ठुलो बनाउँदै जानुहोस्। कुनै न कुनै दिन कुनै न कुनै व्यक्तिले तपाईँलाई तपाईँको सपनाको बारेमा, तपाईँको लक्ष्यको बारेमा सुनेर पागल भइस् कि क्या हो भन्छ। यदि तपाईँले अहिले कसैलाई गएर म फुलचोकी चढ्छु भन्नुभयो भने कहिले भनेर सोध्ला। म एभरेस्ट बेस क्याम्प जान्छु भन्यो भने अहिले सिजन हो, गए हुन्छ, तर विचार गर है, क्लाइमेटको विचार गर भनेर भन्ला। तपाईँले म सगरमाथा चढ्छु भन्नुभयो भने कसै न कसैले पागल भइस् कि क्या हो भनेर भन्ला। अब तपाईँको लक्ष्य फुलचोकी होइन, बेस क्याम्प होइन, सगरमाथा हो।
र त्यसलाई लक्ष्य बनाएर तपाईँ सगरमाथातिर लम्किनु भयो भने फुलचोकी, बेस क्याम्प त आफै भइहाल्छ, यत्तिकै भइहाल्छ। सो पागल भयो कि क्या होलाई पछ्याउनुहोस्, पत्ता लगाउनुहोस् मेरो प्यासन के हो, मेरो इन्ट्रेस्ट के हो, मेरो रुचि के हो, त्यो पत्ता लगाउनुहोस्। त्यसको पागल भयो कि क्या हो, के हो पत्ता लगाउनुहोस्। अनुराधा कोइरालालाई तपाईँले गएर अहिले सोध्नुभयो उहाँलाई भनेदेखि अनुराधा दिदीले भन्नुहुन्छ तपाईँको लक्ष्य के हो दिदी भनेर सोध्यो भने माइती नेपाललाई बन्द गर्ने। जुन दिन चेलीबेटी बेचबिखन बन्द हुन्छ, माइती नेपाल बन्द हुन्छ, त्यो हो मेरो लक्ष्य भन्नुभइरहेको छ। किनकि उहाँलाई कुनै न कुनै व्यक्तिले यो सुनेपछि पागल हुनुभयो कि क्या हो, अनुराधा दिदी त माइती नेपाल बन्द गर्ने कुरो गर्नुहुन्छ भनेको थियो होला। पागल भयो कि क्या हो भन्ने यो शब्दले हामीलाई हामीभित्रको क्षमताभन्दा धेरै नै ठुलो उपलब्धि दिलाउँछ। हामीलाई नै थाहा छैन हाम्रो क्षमता कति छ, हामीलाई थाहा छैन। जर्ज डान्जिग एउटा ग्रेटेस्ट म्याथमेटिसियन, जर्ज डान्जिग कलेजमा पढ्दै गर्दा म्याथ्सको बेस्ट स्टुडेन्ट, टिचरको पेट, टिचरले एकदमै मन पराउँथ्यो किनकि उस म्याथ्सको सबभन्दा राम्रो स्टुडेन्ट थियो। एक दिन म्याथ्सकै क्लासमा ढिलो पुग्यो, एकदमै ढिलो पुग्यो। सरले पढाएर क्लास पिरियडै सकिन लागेको थियो, त्यति बेला ऊ पुग्यो। अगाडिको ढोकाबाट भित्र छिर्न डर लाग्यो, सरले गाली गर्नुहुन्छ भनेर पछाडिको ढोकाबाट लास्ट बेन्चमा बसेको, ब्ल्याक बोर्डमा दुईवटा इक्वेसन लेखेको थियो। सरले आज इक्वेसन्स पढाएर होमवर्क दिनुभयो भनेर लेखेछ, सारेछ। घन्टी बज्यो, सरले त्यसलाई मेटेर सी you next time भनेर जानुभयो। घरमा गएर होमवर्क गर्नु पर्यो भनेर कपी निकाल्यो, होमवर्क गर्न थाल्यो, तर उसले त्यो इक्वेसन सल्भ गर्न सकेन। एक दिन ट्राई गर्यो, सकेन, आफूलाई गाली गर्यो। सरले पढाएको बेलामा क्लासमा पुग्नु पर्थ्यो नि टाइममा, ढिलो गएपछि यस्तै हुन्छ, अब जानेन के गर्ने, सल्भ त गर्नै पर्छ। उसले ट्राई गर्यो, ट्राई गर्यो, ट्राई गर्यो, ट्राई गर्यो, 11औँ दिनको दिनमा उसले त्यो दुइटै इक्वेसन सल्भ गर्यो। तर अब उसँग हिम्मत थिएन सर कहाँ जाने, उसँग हिम्मत थिएन सर कहाँ गएर होमवर्क बुझाउने। त्यसैले उसले सर नभएको बेलामा स्टाफ रुममा गएर सरको टेबलमा लगेर त्यो आफ्नो कपी राखेर भागेर आयो। त्यो दिन राति 9 बजे उसको घरको कलबेल बज्यो, ढोका खोल्दाखेरि सर बाहिर हुनुहुन्थ्यो। सरले तिम्रो बुवा खोइ भनेर बोलाउनु भयो। उसलाई डर लाग्यो, आज बुवालाई कम्प्लेन गर्ने हुनुभयो सरले, आज मेरो खत्तम भयो, बर्बाद भयो भनेर भन्ठान्यो। बुवा तल आउनुभयो। बुवा आउन साथै जजलाई त्यो टिचरले बोकेर you did it, you did it, you are my best student भनेर उफार्न थाल्यो। उसले I have not done anything sir, I have not done anything भन्छ, उसले उफारिरहेको छ। त्यसपछि उसलाई तल राखेर सरले त्यो कपी पछाडिबाट निकालेर you did it भनेर देखायो। उसले that was homework sir, I did my homework भनेछ। सरले प्याट्ट पिटेर stupid, that was not homework भनेर कराएछ। भएको के रहेछ, त्यो दिन सरले ठुलो ठुलो साइन्टिस्ट, ठुला ठुला म्याथमेटिसियनले पनि आजसम्म सल्भ गर्न नसकेको अनसल्भेबल इक्वेसन्सको च्याप्टर पढाएको रहेछ। र त्यो दुईवटा इक्वेसन ठुला ठुला साइन्टिस्टले सल्भ गर्न नसकेको इक्वेसन उसले एक्जाम्पल स्वरूप बोर्डमा लेखेको रहेछ। सबै स्टुडेन्ट कसैले पनि सारेन, किनकि उनीहरूलाई थाहा थियो यो सल्भ हुन सक्दैन। एकजनालाई मात्र थाहा थिएन यो सल्भ हुन सक्दैन, त्यो जज थियो, किनकि ऊ क्लासमा ढिलो पुगेको थियो र उसले सल्भ गरिदियो त्यसलाई र ग्रेट म्याथमेटिसियन बन्यो। हामीभित्रको क्षमता, हामीभित्र के क्षमता छ भन्ने कुरा हामीलाई नै थाहा छैन। हाम्रो पोटेन्सियल कति छ हामीलाई नै थाहा छैन। अघि एकजनाले सोचको कुरा गर्नुभयो, त्यसैसँग जोड्न चाहन्छु। यदि तपाईँ सफल हुन चाहनुहुन्छ, यदि साँच्चीकै रोल मोडल बन्न चाहनुहुन्छ, यदि साँच्चीकै 0.01% व्यक्तिहरूभित्र पर्न चाहनुहुन्छ, 99.99मा पर्न चाहनुहुन्न भने यसलाई फर्म्याट गर्नुहोस्, यसलाई फर्म्याट गर्नुहोस्। एकपटक सबैजनाले आँखा चिम्लिनु होला, एकपटक सबैजनाले आँखा चिम्लिनु होला, आँखा चिम्लिनुहोस्। अनुराधा कोइरालाज्यूको तस्बिर आँखा अगाडि नलिएर आउनुहोस्, उहाँलाई नसम्झिनुहोस्।
Thank you. खोल्नुभयो हुन्छ आँखा, मलाई थाहा छ के भयो, सबैजना हाँसिरहनु भएको छ। मैले त तपाईँहरूलाई अनुराधा दिदीको फोटो तस्बिर आफ्नो आँखा अगाडि नलिएर आउनुहोस् भनेको थिएँ, तर तपाईँको माइन्डले के गर्यो? अनुराधा दिदीको पिक्चर तपाईँको अगाडि लिएर आइदियो। माइन्डले सेन्टेन्स सुन्दैन, माइन्डले सेन्टेन्स सुन्दैन, माइन्डलाई क्यु वर्ड भए पुग्छ। अब तपाईँ आफ्नो जीवनको के क्यु वर्ड त्यो माइन्डलाई दिन चाहनुहुन्छ त्यो दिनुहोस्, त्यो राख्नुहोस्, त्यो माइन्डमा त्यो सपनालाई फर्म्याट गर्नुहोस्, त्यो लक्ष्यलाई फर्म्याट गर्नुहोस्, त्यो पागल भयो कि क्या होलाई फर्म्याट गर्नुहोस्। यो माइन्डमा त्यसलाई पुरा यसरी राख्नुहोस् कि त्यो माइन्डले तपाईँलाई त्यहाँसम्म पुर्याउँछ, अवश्य पुर्याउँछ। आज तपाईँले सोच्नुभएको असम्भव सम्भव हुन्छ। सोच सही गर्नुभयो भने कसैले पनि तपाईँलाई रोक्न सक्दैन। जति पनि व्यक्तिहरू छन् जसलाई हामी सफल मान्छौँ, जति पनि व्यक्तिहरू छन् जसलाई हामी रोल मोडल्स मान्छौँ, जोसँग सेल्फी खिच्नलाई हामी आतुर हुन्छौँ, यी सबै व्यक्ति सोचलाई म्यानेज गरेर आएका हुन्, सोचलाई म्यानेज गर्छन् र पोजिटिभ हुन्छन्, सधैँ सकारात्मक हुन्छन्। अघि कुरा भइरहेको थियो समस्याको, उहाँले भन्नुभयो युवाहरूको सोचको समस्या छ। अवश्य छ, हामी सबैको सोचको समस्या हो। नेपाललाई बच्चैदेखि हामीले पढ्दै आएको किताबमा नेपाल एउटा सानो गरिब र मुलुक हो, सानो मुलुक हो, गरिब मुलुक हो भनेर पढाइयो र त्यसैलाई बिलिभ गरेर सायद केही व्यक्तिले नेपाललाई गरिब पनि बनाए, केही व्यक्तिले सानो भनेर हामीलाई सानो बनाइदिए, तर हामीलाई कसैले पनि बताएन नेपाल विश्वको 42औं ठुलो देश हो। नेपाल साँच्चीकै विश्वको 42औं ठुलो देश हो। सोच परिवर्तन गर्ने आवश्यकता छ। गुगललाई पनि हामीले झकझकाउनु पर्ने छ। गुगलमा तपाईँले गएर ल्यान्ड अफ अपर्च्युनिटी छान्नुभयो भने, टाइप गर्नुभयो भने त्यसले युएस अफ ए भनेर देखाउँछ। उनीहरूले त्यो एन्सर चेन्ज गर्नुपर्छ। Land of opportunities United States of America होइन, ल्यान्ड अफ अपर्च्युनिटिज नेपाल हो। म बिरलै केही व्यक्तिहरूमध्ये हो जसले सरकारलाई र नेतालाई गाली गर्नु हुँदैन भन्छु। सरकारलाई नेतालाई गाली गर्नु हुँदैन किन भनेर सोध्छन्, म भन्छु केही गरे भए पो गाली गर्ने, केही त गरेको छैन। बरु धन्यवाद दिनुपर्छ उहाँहरूलाई, केही पनि नगरिदिनु भएको कारणले गर्दा उहाँहरूले हामी जस्तो व्यक्तिको लागि थुप्रै अवसर छोडिदिनु भएको छ। यदि सरकारले राम्रो शिक्षा दिएको भए म स्कुल र कलेज सञ्चालन गरिरहेको हुँदैन थिएँ, यस्ता यस्ता कलेजहरू चलिरहेका हुँदैन थिए। यदि राम्रो स्वास्थ्य सेवा दिएको भए ग्रान्डे मेडिसिटी जस्ता हस्पिटलहरू खुल्दैन थिए। हामीले गाली गरेर नकारात्मक हुनुभन्दा त्यो समस्याभित्र सकारात्मक रूपमा हेऱ्यो भने हरेक समस्याभित्र कुनै न कुनै अवसर लुकेकै छ। हरेक समस्याभित्र अवसर लुकेको छ। यहाँबाट 1700 चान्चुन युवाहरू एभ्री डे नेपालबाट बाहिर पलायन भइरहेका छन्, रोजगारीको लागि बाहिर गइरहेका छन्। हामी त्यो देखेर निराश हुन्छौँ। 1700 जना देश छोडेर गइरहेका छन्, हामी कहाँ त युवा शक्ति नै छैन, रोजगारगारी त छ तर काम गर्ने व्यक्ति छैनन् भनिरहेका छौँ। तर हामी एउटै कुरा के देखिरहेका छैनौँ भने हरेक दिन 450 जना आफ्नो बाहिरको काम सकाएर पैसा कमाएर अनुभव हासिल गरेर नेपाल फर्किरहेका छन्। हरेक दिन 450 जना। ती 450सँग अनुभव पनि छ, डिसिप्लिनमा काम गर्ने अनुभव पनि छ, बाहिरको अनुभव, बाहिरको देशको अनुभव छ। ती 450 जनालाई काम गर्न लगाउने हो भने हाम्रो उत्पादकत्व पहिलाको भन्दा बढ्न सक्छ। सो सकारात्मक हुनु जरुरी छ। सकारात्मक हुनुहोस्। हरेक समस्याभित्र अवसर देखिन्छ। हिलो धुलोभित्र अवसर देख्नुहुन्छ, लोड सेडिङभित्र पनि अवसर देख्नुहुन्छ। जसले लोड सेडिङभित्र अवसर देख्यो त्यसैले चाइनाबाट लाइटर मगाउँदै गर्दा पछाडिपट्टि टर्च लाइट राखेर 2 रुपियाँको लाइटरलाई 15 रुपियाँमा बेचेको हो, उसले अवसर देखेको हो। लोड सेडिङ समस्या थियो तर उसले अवसर देख्यो किनकि उसले सकारात्मक हेऱ्यो। सकारात्मक हेर्नुभयो भने हरेक समस्यामा अवसर देखिन्छ। यदि तपाईँलाई लाग्छ नेपालमा समस्यै समस्या छ भने नेपालमा अवसरै अवसर छ, गर्न मात्रै पर्छ। ठान्नुभयो भने केहीले पनि हामीलाई रोक्न सक्दैन। थुप्रै अवसर हाम्रो अगाडि छन्, तर त्यसको लागि तपाईँले सोच बनाउनु पर्यो। तपाईँले सोच बनाउनु पर्यो, म यो गर्छु। आज 2018 मार्च महिनामा हुनुहुन्छ, 2025 को मार्च महिनामा म कहाँ उभिएको हुन्छु, कहाँ हुन्छु भन्ने सपना देख्नुहोस्। तपाईँ यदि चाहनुहुन्छ सक्सेसफुल हुनको लागि त्यो सपना कोर्नुहोस् र त्यो सपनाको पछि लाग्नुहोस्, दिन रात गरेर लाग्नुहोस्। तीनवटा कुरा याद गर्नुहोला। सकारात्मकता छोड्नु हुँदैन, पोजिटिभिटी छोड्नु हुँदैन। जुन दिन तपाईँले पोजिटिभिटी छोड्नुभयो त्यो सपना साकार हुँदैन। तपाईँको अगाडि बढ्दै गर्दा थुप्रै अप्ठ्याराहरू आउनेवाला छन्, थुप्रै ठेस लाग्नेवाला छ तपाईँलाई। हरेक पटक लड्दै गर्दा उठ्नै पर्छ। त्यो सपना साकार पार्नु छ भने सकारात्मकता राखिरहनु पर्छ, त्यसलाई नछोड्नु होला। अर्को कुरा, फोकस नछोड्नु होला, फोकस नछोड्नु होला, फोकस्ड भएर अगाडि बढ्नुहोस्। बेला बेलामा साइडबाट हामीलाई डिस्ट्र्याक्ट गर्नको लागि थुप्रै एलिमेन्ट्सहरू हुन्छन्, त्यसले हामीलाई हाम्रो सपनाबाट विचलित गरिरहेको हुन्छ। त्यसलाई छोडिदिनुहोस्, फोकस्ड रहनुहोस् र डिसिप्लिन रहनुहोस्। यी तीनवटा कुरा राख्नुभयो, आफूलाई विश्वास गर्नुभयो भने केही पनि छैन जुन असम्भव छ यो विश्वमा। आज जति पनि असम्भव सम्भव भएका छन् त्यो सबै तपाईँ हामी जस्तै मान्छेले गरेका कामहरू हुन्, तपाईँहरू हामी जस्तै मान्छेले देखेका सपनाहरू हुन्। यो बत्ती बल्दै गर्दा हामीले थोमस एल्भा एडिसनलाई सम्झिन्छौँ, उसले देखेको सपना हो यो। उसले कुनै दिन सपना नदेखेको भए बत्ती बल्दैन थियो। कुनै व्यक्तिले देखेको सपना हो यो क्यामेरा, कुनै व्यक्तिले देखेको सपना हो तपाईँको हातमा भएको मोबाइल। सबै हामी जस्तै व्यक्तिहरू हुन्। तपाईँ पनि देख्नुहोस्, तपाईँ पनि हेर्नुहोस्, के सपना देख्नुहुन्छ, के पागल भयो कि क्या होला अँगाल्नुहुन्छ, त्यसको पछि लाग्नुहोस्। कसैले रोक्न सक्दैन। आफूलाई विश्वास गर्नुहोस्। पागल भयो कि क्या होको पछि लाग्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। म आफ्नो उदाहरण दिँदैछु तपाईँलाई। 1998मा जब मसँग 5जना काम गर्थे मेरो एजेन्सीमा, एडभर्टाइजिङ एजेन्सीमा, त्यति बेला मैले एउटा पागल भयो कि क्या हो बनाएको थिएँ आफ्नो लागि। 5जनालाई मैले जागिर दिएको थिएँ, तर मैले 50जनालाई जागिर दिन्छु भनेर भन्दाखेरि कुनै एउटा व्यक्तिले अहिले कतिजना छ भनेर सोध्यो, 5जना भनेको are you crazy भनेर भनेको थियो मलाई। तर 6 वर्ष 3 महिनाको दौरानमा 2004 सालमा गन्दाखेरि मसँग 52जना काम गर्दै थिए। त्यो दिन मैले फेरि अर्को पागल भयो कि क्या हो बनाएँ, 100जना भनेर। त्यो अचिभ गर्नलाई मलाई 3 वर्ष मात्रै लाग्यो। जुन दिन 100जना पुगे त्यो दिन मैले 250जनाको सपना देखेँ। 250जनाको सपना पुरा गर्न मलाई अर्को 5 वर्ष लाग्यो। र त्यस पश्चात मैले फेरि अर्को सपना बनाएँ 500जनाको। म 500जनालाई रोजगारी दिन चाहन्छु। यो सपना बोकेर हिँडेको थिएँ। यो गएको 2017 सालको डिसेम्बर महिनामा गन्दाखेरि 502जना मेरा विभिन्न संस्थाहरूमा काम गरिरहेका थिए। र म अब फेरि पागल भएको छु, म अब फेरि पागल भएको छु, किनकि मैले आफ्नो लागि 1000जनाको सपना देखेको छु। मलाई थाहा छैन कति दिन लाग्छ, मलाई थाहा छैन कति दिन लाग्छ, कति समय लाग्छ, मलाई थाहा छैन। तर मलाई एउटै कुरा थाहा छ, त्यो दिन आउँछ। एक दिन मैले गन्नेर 1000जना पुगेको देख्छु। त्यसैले तपाईँहरूलाई पनि अहिले असम्भव लाग्ने कुरा सम्भव छ, हुन सक्छ। सोच बनाउनुहोस्, म सक्छु भन्नुहोस्। म सक्दिनँ भन्ने र म सक्छु भन्ने दुईटै अवस्थामा तपाईँ सही हुनुहुन्छ। यदि मैले यहाँ अहिले उभिएर म सगरमाथा चढ्न सक्दिनँ किनकि मसँग प्र्याक्टिस छैन, म फिट त देखिन्छु तर भित्रबाट स्ट्रेन्थ छैन, म सगरमाथा चढ्न सक्दिनँ भन्यो भने तपाईँहरूमध्ये कसैले मलाई रङ प्रुभ गर्न सक्नुहुन्छ? सक्नुहुन्न। म राइट छु। र यदि मैले भने मभन्दा डबल उमेरको मान्छेले त सगरमाथा चढेको छ, मैले किन नसक्ने, म फिट छु, म सक्छु, अलिकति एफर्ट लगाउनुपर्छ, तर म सगरमाथा चढ्न सक्छु भन्यो भने तपाईँहरूमध्ये कसैले मलाई रङ प्रुभ गर्न सक्नुहुन्छ? सक्नुहुन्न। दुईटै अवस्थामा म सही छु। फरक के छ त? मैले सक्दिनँ भन्यो भने म कहाँ हुन्छु होला? कि त यस्तै सेमिनारमा बोलिरहेको हुन्छु, कि घरमा हुन्छु, कि मेरो रेगुलर अफिसको काममा हुन्छु, यही काम दिनचर्यामा हुन्छु। म जहाँ छु त्यहीँ हुन्छु। तर मैले यदि सक्छु भने म कहाँ हुन्छु होला? कि त म फुलचोकीमा 20 किलोको बोरा बोकेर तलमाथि गरिरहेको हुन्छु, कि चाहिँ म लुक्लाको फ्लाइट चढिरहेको हुन्छु, कि म तेङबोचे भन्ने ठाउँमा हुन्छु, कि दिङबोचे भन्ने ठाउँमा हुन्छु, कि बेस क्याम्पमा हुन्छु, कि पहिलो क्याम्पमा हुन्छु, कि दोस्रो क्याम्पमा हुन्छु, कि चुचुरोमा हुन्छु, तर म यहाँ आउँदिनँ। सो म सक्छु भन्नुहोस्। यो चोइस हरेक पटक तपाईँलाई आउँछ, म सक्छु भन्ने कि म सक्दिनँ भन्ने। त्यति बेला के भन्नु पर्यो? म सक्छु। एकपटक फेरि भन्नुहोला, मैले सुनिनँ, म। यो तपाईँको गुरु मन्त्र हो, म सक्छु। हरेक पटक भन्नुहोला। अन्त्यमा मैले लेखेको एउटा गीत तपाईँहरूलाई गाएर त सुनाउन सक्दिनँ, तर सुनाउँछु र म यहाँबाट बिदा हुनेछु। लड्यौ त कत्रो ठुलो कुरा भो र, नउठे पो ठुलो कुरा हुन्छ। हार खायौ त के नै बित्यो र, हरेस खाए पो सबै कुरा बित्छ। लड्यौ त कत्रो ठुलो कुरा भो र, नउठे पो ठुलो कुरा हुन्छ। हार खायौ त के नै बित्यो र, हरेस खाए पो सबै कुरा बित्छ। निराश हताश हुनुभन्दा आत्मविश्वास हुनु पो राम्रो। अरूको उपहास गर्नुभन्दा आफै इतिहास कोर्नु पो राम्रो। पैसा कमाएनौ त कत्रो ठुलो कुरा भो र, मान्छे नकमाए पो ठुलो कुरा हुन्छ। लड्यौ त कत्रो ठुलो कुरा भो र, नउठे पो ठुलो कुरा हुन्छ। मैले गरे के हुन्छ भन्दा मैले सुरु गरेँ भन्नु पो राम्रो। मैले गरे के हुन्छ भन्दा मैले सुरु गरेँ भन्नु पो राम्रो। अरूलाई नराम्रो भन्नुभन्दा आफै उदाहरण बने पो राम्रो। तल झर्यौ, तल झर्यौ त कत्रो ठुलो कुरा भो र, नजरबाट झरे पो ठुलो कुरा हुन्छ। लड्यौ त कत्रो ठुलो कुरा भो र, नउठे पो ठुलो कुरा हुन्छ। Thank you.